पञ्चरा चरे दिपंकर जात्रा। भाद्र कृष्ण चतुर्दशीका दिन भक्तपुरमा धुमधामसँग पञ्चरा चरे मनाउने चलन छ, जसमा नगरका 5 प्रमुख विहारका पञ्चबुद्धलाई नगर परिक्रमा गराउने चलन छ। नगरभरका सबै जनताले आआफ्नो इलाकाभित्र पञ्चदान दिने चलन रहेको छ। धान, मकै, रोटी, फलफुल, पैसा राखी पञ्चरा बेगु खनेर ती पञ्चबुद्धलाई अर्पण गर्छन्, जसबाट वर्ष दिनसम्म अन्न र पैसाको अभाव नहुने विश्वास रहेको छ। बौद्धमार्गीहरू पञ्चबुद्धलाई लोकेश्वरको रूपमा मान्छन्। शिवमार्गीहरू शिव पञ्चायन वा पञ्च पाण्डवका रूपमा पनि दर्शन पूजन गर्छन्। धार्मिक सहिष्णुता एवं समन्वयको यो एक उत्कृष्ट उदाहरणीय यस पर्वमा दर्शनीय हुन आउँछ। यस्तै भारी भरकमको ख्वापा उचालेर नाच्नु अति नै कठिन कार्य पनि रहेको मैले पाएँ। झन्डै 9 फिट जति अग्लो हुने दिपङ्करको मूर्तिलाई मिलाएर बोक्नु आफै कठिन हो जस्तो लाग्यो। जात्रा मात्र हाम्रो आफ्नो मौलिक संस्कार र संस्कृति हो र यही संस्कारहरूले देशलाई जीवन्त बनाउँछ र आन्तरिक तथा बाह्य पर्यटक भित्राउन सघाउँछ भन्ने मैले ठानेको छु र साह्रै रमाइलो लाग्यो पनि।